मेरो भाग चाहिँ यो बनाउने, मैले यो बनाइसकेँ। यता चाहिँ हाम्रो रोस्ट बन्दैछ, यतातिर चाहिँ हाम्रो भित्रको मेटेरियलहरू। ल खन्चुवा भनेर ल के यहाँ अस्ति नै स्कुल आउने बेला यहाँ ल्याएर फाल्थ्यो क्या? यहाँ तिमीलाई मलाई कतिमा पढायो अरे होइन? यताको मान्छे यता जाने, यताको मान्छे यता जाने हुन्थ्यो।
हो, यो त खासै उ छैन महत्त्व।
Hello guys, welcome back to फेरि आज फेरि न्यू न्यू भिडियो है। अब म चाहिँ यहाँ बिच बाटोमा आएर फेरि भ्लग सुरु गरिरहेको छु। यतातिर चाहिँ सबै नगरपालिकातिर काममा हुनुहुन्छ, म पनि नगरपालिकाकै काममा छु। यहाँ यस्तो छ मेरो अवस्था पनि, ए यो बुझाउनु छ मेरो पनि। यिनीहरू चाहिँ पिकनिकको तयारी छ, सबै पिकनिक जानु लाग्छन्। यता यो सबै दाउराहरू पनि चाहिसकेका छन्। अब के हुन्छ खै, अब म पनि जान्छु भनिरहेको छु, के हुन्छ हेरौँ एकछिन पछाडि। मेरो भाग चाहिँ यो बनाउने, मैले यो बनाइसकेँ। उहाँको भाग चाहिँ काट्ने यो छ, उहाँको भाग चाहिँ यता, अरू सबै यता नाचिरहन्
मासु चाट्ने भन्ने कुरो भएन के मसलाको त्यो ग्रेभी चाहिँ।
मान्छे। म चाहिँ कुरुवा यसो हेरिरहेको छु, उता उता हेर्ने छ। यता चाहिँ हाम्रो रोस्ट बन्दैछ, यतातिर चाहिँ हाम्रो भित्रको मेटेरियलहरू बन्दैछ। म चाहिँ यहाँ लखर लखर हिँड्दैछु। यहाँ चाहिँ अब खाना खान लाग्छन् हाम्रो विद्यार्थी साथीहरू।
ए फोटो खिच।
ल एकछिन सर डुलाइदिनु पऱ्यो यिनीहरूलाई। यिनीहरूले खा ल यिनीहरू चाहिँ हाम्रो ऊ हो। खाना कसैको त? स्पेसल भए सबैले एकवटा भन्ने। ल खन्चुवा भनेर ल के भन्ने, ल के भन्ने भन् त, एउटा भन्ने के, केही नभन्ने। ल ए के भन्ने ल भन तिमीहरूले। नबोलेको भने यिनीहरूले अब यो भिडियो बनाइदिइरहने, यिनीहरू खाना नि खाँदैन यिनीहरूले अहिले पैसामा। ए यहाँसम्म मात्र हो तिमीलाई आएन? ए आयो आयो। ए यिनीहरू चाहिँ अझ बाँकी रहेछन्। ए यहाँ छन् अब। ल केटा ल के भन्न मन लाग्यो तिमीलाई? ल पिकनिक अरू राम्रोसँग भन्ने त हे गरेर थुक्लुकै हाँस्ने होइन त। त्यो हाँस्ने होइन के भन्ने हो, राम्रोसँग भन्ने मान्छे भनिहाल्ने हो त। यहाँ त चाहिँ बाना काम चाहिँ मेरो पर काम छ आफ्नै छुट्टै। म पनि यतातिर आएर भनेको यही यतातिर यहाँ सर उहाँ किन बसिरहनु भएको छ एक्लै? यहाँ चाहिँ हाम्रो कविन्द्र सर चाहिँ बाहुनले पकाएको सबैले खाउन्। ल कुक टोली। यता चाहिँ म चाहिँ क्यामेराम्यान भइरहेको छु।
ल ल खै अब नाचेर किन अलि आत्तिया जस्तो मानेको
ल यता मासुमा खाओ खाओ खाओ, लाज नमानेर, लाज मान्ने भन्ने कुरै छैन। ल यहाँ बसेर खाइरहेछन्। ल न त्यो मोबाइल चाहिँ हेर्नु त कस्तो भयो।
प्राउन थपिदिनु पऱ्यो के नि अलिकति।
रोसा के गरिदिने? रोसा अहिले गरिदिने होइन होइन, पहिलो लत पहिलो लत। ल खाऊ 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 नाचेर कौवाभरि उड्याछन् यहाँ चाहिँ। यतातिर नाच्नु सुरु। यहाँ हाम्रो केटातिर चाहिँ सबै भेरतिर हेरिरहेछन्। ए उरान उरान ढुङ्गा हानेर उरान। वाह भयो अब नौरा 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 नौरा।
यहाँ चाहिँ उ गरिरहन् क्या, ऱ्याफ्टिङ गरिरहन्। एउटा साथी फेरि उसको यहाँ छ, यो ऱ्याफ्टिङ गरेको चाहिँ हेरिरहन्। यो माथिको पुल चाहिँ अब भेडाबारी जाने के अरे यो खोटाङ मन्दिर भाग यहाँ अझ अहिले यहाँ पनि पुग्छ मलाई सायद। यिनीहरू चाहिँ पुरै हेरिरहन्। म क्यामेराम्यान भएको छु, यो फोटो खिचार्नु परिरह।
उभियो यहाँ फोटो खिचौँ।
यता चाहिँ हामी पनि सानो समुद्रको छेउमा छौँ है गाइस। अहिले चाहिँ यता चाहिँ समुद्र हेर्ने मान्छेको
ल खिच्ने खिच्ने ए उभियो यहाँ फोटो खिच्न उभियो के।
म पनि यहाँ छु।
ल यहाँ उभियो
ल छिटो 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 बसौँ, ल फोटो खिचाइदिन्छु मलाई। ल है देखिँदैन।
यता नाच्ने भए नाच भन्ने कुरा
ल गाइस हाम्रो चाहिँ खानपिन पनि भइसक्यो होइन। अब हामी चाहिँ यतातिर यो चाहिँ मन्दिर हेर्न घुम्न जान लाग्छौँ खोटाङको। यो मन्दिरलाई चाहिँ फनक्क यो भेरीले चाहिँ यसरी राउन्ड हानेको छ। अब हामी चाहिँ मसँग यो गर्ने मान्छे छ, सबै अगाडि लागिसक्यो, हामी चाहिँ पछाडि पछाडि हिँडिरहौँ। यो चाहिँ मेरो भुपू स्टुडेन्ट हो है। ए यसको झोला त यहाँ रहेछ नि, यहाँ अस्ति नै स्कुल आउने बेला यहाँ ल्याएर फाल्थ्यो क्या। यहाँ चाहिँ यहाँ तिमीलाई मलाई कतिमा पढायो अरे पहिला?
छमा।
छमा? अहिले कतिमा तिम्रो?
फोटो खिच्ने मान्छे यहीँसम्म हो कि पाल्तिर पनि जाने हो?
अहिले 8मा।
पारी गएर एउटा ग्रुपको फोटो यस्तो राम्रो दिएको।
अँ ल अँ ग्रुपको
ल आउनु पऱ्यो, त्यहाँ धेरै हुन्छ।
जाऊँ न त। पाँचवटा गरी छ नि।
पाँचवटा म पुग्छ क्या।
म अगाडि।
ल अब उहीँ गएर देखाउँला त्यो गाइस। यहाँ जे होस् अलिकति त्यो यो तिनमुखी पुलको यहाँ खास कामै छैन, त्यही अलि
खासै यसको उपलब्धि चाहिँ छैन, तर यसलाई के बनाउनु खोजेको भनेपछि पर्यटकीय हिसाबले यसलाई आकर्षक अझै थप बनाउनु खोजेको हो।
त्यही त्यो आकर्षकको लागि मात्र, नत्र पुलको त कमी नै छैन यहाँ त।
पुलको त कमी छैन त, त्यो झोलुङ्गे पुल बनाएर न के अरे मान्छेको गाडी चढ्ने हो कि नै, मोटरसाइकल चाहिँ होला वरपर। अब त्योभन्दा त
त्यो झोलुङ्गे पुल पनि त्यही पनि हेर्ने हेर्ने र हेर्ने झोलुङ्गे उसको पक्की पुल पनि छ, झोलुङ्गे पुल पनि छ, अनि हेर्ने फेरि तिनमुखे पुल।
पक्की पुल त्यहीँ छ।
बरु यता यता वरपरको त्यो पहिल्यै पुल नबनाइदिएर यहाँ तिनमुखे बनाइदिएको भए त बरु यताको मान्छे यता जाने, यताको मान्छे यता जाने हुन्थ्यो।
हो, यो त खासै ऊ छैन महत्त्व, तर के अरे धार्मिक भन्दा पनि पर्यटकीय हिसाबले पछि महत्त्व हुन्छ भन्ने हिसाबमा।
ल तिनमुखे भने नेपाल यही हो क्या बनाउनु लागेको नि।
मान्छे पैदल त यस्तो हिँड्छ भनेपछि अब त्यो पुल बनाएपछि झन्
अँ हो, मान्छे
यहाँ भेरी छेउ छेउ हिँड्दा यो भेरी चाहिँ यताबाट घुमेर यस्तो हुन्छ।
पुलमा फोटो खिच्नको लागि अनि तिनमुखे पुल भनेपछि अब तिनमुखे पुलको फोटो खिच्नलाई।
यताबाट भेरी बगेको छ किनकि यो मन्दिरलाई यस्तो राउन्ड हानेको छ भनेपछि यहाँ त भेरी अहिले यतामुखी बग्यो भनेपछि कोही पछि चाहिँ यताबाट जान्छ। अहिले त यो सुकेको अवस्थामा छ भेरी है, उता पारीमा त निस्किसक्यो। हामी चाहिँ हत्या हिंसा गर्न मनाइ छ, मदिरा सेवन गर्न पाइने छैन, प्लास्टिक जन्य मन्दिरको हामी मन्दिर परिसरभित्र चाहिँ हामी छिरिसकेको छौँ है।